आदरणीय देशवासी, आमा बुवा, दाजुभाइ, दिदीबहिनीहरू, म केदार पोखरेल विगत लामो समयदेखि सामाजिक कार्यमा जुटेको मान्छे। मैले स्वास्थ्य जीवन पद्धतिका आधारमा अर्ग्यानिक जैविक प्राकृतिक कृषि प्रविधि अभियान, स्वास्थ्य जीवन पद्धति अभियान र स्वरोजगार अभियान जस्ता कार्यक्रमहरू सञ्चालन गर्दै आएको छु र आज म केही फरक कुराहरू यहाँहरूसँग गर्न गइराखेको छु। आदरणीय आमा बुवा, दाजुभाइ, दिदीबहिनीहरू, हामीले अब अलिकति देशप्रति पनि चिन्ता गर्नुपर्ने अवस्था आएको छ। आज विश्वको परिस्थिति एकदमै तरलतामा गइसकेको अवस्था यहाँहरूले देखिसक्नु भएको छ। आज विश्व ब्याङ्कको अवस्था पनि नाजुक देखिन्छ। बडे बडे देशहरूको अवस्था पनि एकदमै सङ्कटग्रस्त देखिन्छ र हुँदाहुँदै हाम्रो देशमा पनि एकदमै क्रिटिकल अवस्थामा हामी अहिले पुगेका छौँ। हामी हाम्रो कारणले भन्दा पनि हामी अरूको कारणले समस्यामा परेको कुरोलाई एकदम बुझ्न जरुरी लागेर मैले आज फरक तरिकाले यो भिडियो प्रस्तुत गर्ने एउटा जमर्को गरिरहेको छु। आज देशमा आउने निरन्तर आउने जुन एउटा रेमिट्यान्स हो त्यो रोकिने अवस्थामा छ र धेरै त्यसबाट हामीलाई तपाईँको समस्या पर्न जाने सम्भावना पनि छ। र पूर्वको जुन अहिले खाडीमा लडाइँ भइराखेको छ त्यो तत्काल रोकिने अवस्था पनि देखिँदैन र त्यसमा मध्यस्थकर्ताहरूको पनि साह्रै ठुलो भूमिका पनि अहिले देखिराखेका छैन, जसले गर्दाखेरि देशमा महँगी बढ्ने र सामानहरू नपाउने समस्या आउन सक्ने पनि धेरै सम्भावनाहरू देखिन्छ। र यसरी हामीले हेर्दै जाँदाखेरि अब के गर्दा हुन्छ भनेर हामीले विचार गर्ने हो भने आदरणीय आमा बुवा, दाजुभाइ, दिदीबहिनीहरू, यो एकदमै सिरियस कुरा छ। हामीले धेरै ठुलो च्यालेन्ज उठाउनुपर्छ जस्तो लाग्दैन मलाई, किनभने अहिले देशको अवस्था जे कुराले बिगार्यो त्यही कुराले देशको अवस्था सपार्छ र हाम्रो देशमा जानी नजानी प्रजातन्त्र आयो। प्रजातन्त्रपछि विभिन्न तन्त्रहरू हुँदै अहिले तपाईँको लोकतन्त्रको समयमा हामी अहिले चलिराखेका छौँ। यो अवस्थासम्म आउँदाखेरि देशको आफ्ना उद्योग धन्दाहरू पनि हामीले सकिसक्यौँ र हामी जुन हिसाबले धेरै कुरामा आत्मनिर्भर थियौँ त्यो कुरामा हामी धेरै कुरालाई हामीले गुमाइसकेका छौँ र यसरी धेरै कुरामा हामी पछि परिसकेका छौँ। अब यो के को कारणले भयो भन्दाखेरि यो हुनुमा धेरैतिरको धेरै चलखेल हुन सक्छ, तर अहिले हामी त्यता जान आवश्यक छैन। हामीले वर्तमानलाई सम्हाल्नको लागि हामीले अब कसरी सम्हाल्ने भन्ने कुरोमा ध्यान दिनुपर्ने हुन्छ। यसमा यो हाम्रो लामो समयको एउटा अनुभव र सबैलाई अध्ययन अनुसन्धान गर्दै विचार गर्दाखेरि हामीले एउटै कुरोलाई बुझ्न पायौँ, त्यो जति हामी फुट भयौँ, जति हामीले एकरूपता दिउन, एकले अर्कालाई तपाईँको आक्षेप लाउने, आरोप लाउनेमा हामी तपाईँको निरन्तरता हामी दिइरह्यौँ, यी कुराहरूले नै हामीलाई तपाईँको वास्तवमा एउटा जटिल समस्यामा ल्याएको छ। र अब यसमा नेपालका धेरै सङ्घ संस्थाहरू, पार्टीहरू र धेरै बौद्धिक व्यक्तिहरू या तपाईँको धेरै किसिमका तपाईँको अन्य कुराहरू पनि जोडिएको अनुभव गर्न सकिन्छ। त्यस्तै अब यहाँ यो तपाईँको फुटको अवस्था हामीले जुन तरिकाले सिर्जना गर्यौँ र आज हामीलाई सबै क्षेत्रबाट समस्या पर्दै आएको छ। हामी अर्काको बहकाउमा आएर हामीले ऋण लिने काम गर्यौँ, बडे बडे प्रोजेक्टहरू सञ्चालन गर्ने काम गर्यौँ। कति प्रोजेक्ट हाम्रा सफल भए, कति विफल भए, यो हाम्रो योजनाबाट भएर होइन। अब यो सबै तपाईँको जुन भएको छ यो हामीले जानेर बुझेर या नजानी नबुझी हामी दम्भको अवस्थामा आएर या हाम्रा सोचहरूलाई हामीले अगाडि नसारेर, हामीसँग भएको एउटा ज्ञान सिपलाई हामीले अगाडि नसारेर हामी विभिन्न विज्ञको पछि परेर विज्ञको आधारमा काम गर्ने सोच बनाएर हामी तपाईँको यो समस्यामा परेको जस्तो त्यो भान भइराखेको छ। तसर्थ म सबै नेपाली आमा बुवा, दाजुभाइ, दिदीबहिनीहरू र आम नेपालमा नेपाललाई बनाउन अगाडि सर्नुभएका नेतागणहरू र प्रत्येक पार्टी सबैलाई म एउटै अनुरोध गर्न चाहन्छु, अब हामी यसरी फुटेर होइन, हामी जुटेर अगाडि बढ्नुपर्छ। हामीले आफ्नो स्वार्थलाई पुरा गर्ने होइन, हामीले देशको स्वार्थमा काम गर्नुपर्छ। हामीले विचार गरेर हेरौँ न, ल एउटा पार्टीले अर्को पार्टीलाई समाप्त गर्ने हामी एजेन्डामा काम गर्छौँ भने त्यसले हामीलाई कहाँ निकास दिएला? अनि एउटाले ल्याएको योजनालाई विफल गर्नको लागि अर्कोले तपाईँको त्यहाँ षड्यन्त्र गर्छ भने यसले हामीलाई कहाँ लगेर तपाईँको व्यवस्थित गर्ला? त आदरणीय नेताजनहरू, आदरणीय देशवासी बौद्धिक व्यक्तिहरू सबैमा म एउटा साधारण मान्छे, जो एउटा साधारण तरिकाले सामाजिक क्रियाकलापमा जोडिएको मान्छे र आफ्नो पेसा व्यवसायमा जोडिएर जीवनयापन गर्दै गरेको मान्छे, म यहाँहरूसँग विनम्र के अनुरोध गर्छु भने अब हामी एकजुट हुनुपर्छ। दुर्गाजीले, दुर्गा प्रसाईजीले, उहाँले पनि सबैलाई एकजुट बनाउनतिर एउटा पहल गर्न आवश्यक देख्छु। र अन्य अब आउने सरकार जो रासपाको सरकार हुनेवाला छ, त्यसमा सबैलाई गर्व पनि छ र त्यो अब आउने सरकारले पनि सबै पार्टीलाई एक ठाउँमा ल्याएर एउटा एजेन्डामा मिलेर देशको कसरी विकास हुन्छ, देशमा उद्योग धन्दाको व्यवस्था कसरी हुन्छ, देश हरेक क्षेत्रमा आत्मनिर्भर कसरी बन्छ, देशमा अब रेमिटान्स तपाईँको विभिन्न कारणले, बाहिरको लडाइँको युद्धको कारणले या विभिन्न कारणले तपाईँको जुन रेमिटान्स आउन अब तपाईँको एक खाले तपाईँको कमी भइराखेको छ, त्यसलाई पुरा गर्न हामीले स्वरोजगार अभियान कसरी सञ्चालन गर्ने। अब धेरै विज्ञहरूको कुरा हामी नगरौँ, विज्ञको हामीले सबै कुरा देख्यौँ, तर हामी कसको कुरा गरौँ भन्दाखेरि जसले काम गरेको छ, जसले काम गरेर परिणाम प्राप्त गरेको छ र परिणाम प्राप्त गरेर उसले रिजल्ट ल्याइसकेको छ, त्यस्तोको हामी कुरा गरौँ। जस्तै एउटा एक्जाम्पल, कुनै एउटा किसानले गुन्द्रुक बनाउँछ अनि त्यो गुन्द्रुकमा हुनुपर्ने सबै गुण त्यो गुन्द्रुकमा यथावत हुन्छ र त्यो गुन्द्रुकले हामीलाई फाइदा दिन्छ भने त्यो गुन्द्रुकको विज्ञ कुनै एउटा सर्टिफिकेटधारी मान्छे हुन सक्दैन। जसले गुन्द्रुक निरन्तर बनाएको छ, निरन्तर त्यसलाई विकास गरिराखेको छ र त्यसको गुणलाई तपाईँको डेभलप गरिराखेको छ, त्यो साधारण मान्छे भए पनि काम गरेको आधारमा, एक्सपिरियन्सको आधारमा त्यसलाई विज्ञ मान्नै पर्छ। त त्यस्तै कृषि क्षेत्रमा होला, त्यस्तै विभिन्न क्षेत्रमा होला, त यो सबै क्षेत्रलाई अध्ययन अनुसन्धान गरेर देशमा तपाईँको स्वरोजगारको व्यवस्था सिर्जना गरेर देशलाई अगाडि बढाउनेतिर हामी अगाडि बढ्नुपर्छ। र अर्को, अब बन्ने सरकारलाई पनि म एउटा सल्लाह सुझाव दिन चाहन्छु। देश बनाउनको लागि हामीले विभिन्न तपाईँको दोषापन गरेर एकले अर्कालाई तपाईँको हिलो छेपेर हामी अगाडि बढ्न सक्दैनौँ। हामीले अगाडि बढ्नको लागि आफआफ्नो क्षेत्रमा बसेर हामीले काम गर्न सक्नुपर्छ। जस्तो कि उच्च लेभलको सरकारमा बसेका व्यक्तिहरू जो परराष्ट्रमा हुनुहुन्छ, जो गृहमा हुनुहुन्छ, या जसले प्रधानमन्त्री सम्हाल्नु भएको छ या जसले राष्ट्रपति सम्हाल्नु भएको छ, त्यो व्यक्तिहरूको काम के त? विश्व ब्रह्माण्डमा भएको तपाईँको उन्नति प्रगति, त्यहाँ भएका कमी कमजोरीहरू सबैलाई एउटा टोलीसँग बसेर अध्ययन गर्ने र देशलाई विकासको लागि निकास खोज्ने, हाई लेभलमा कुराहरू गर्ने, हाई लेभलको सहयोगहरू लिने अनि त्यो सहयोगको आधारमा तपाईँको देशका जनशक्तिहरूलाई परिचालन गर्ने, परिचालन गरेर एउटा परिणाम दिने, त्यो खाले काम सरकारले गर्नुपर्ने अवस्था आउँछ। अब यसलाई कारबाही गर्छु, उसलाई कारबाही गर्छु, यो भ्रष्टाचारी रोक्छु, त्यो भ्रष्टाचारी रोक्छु, यो तपाईँको अनावश्यक कुरामा यदि हामी फस्छौँ भने सायद उच्चल्लो लेभलको जुन सरकारमा बसेका सरकारी जुन संयन्त्रलाई सम्हालेर बसेका निकायहरू हुन्छन्, तिनीहरूले एउटा द्रुत गतिमा काम गर्न सक्दैनन्।
अब त्यो काम गर्नको लागि विभिन्न संस्थाहरू छन्, विभिन्न तपाईँको त्यहाँभित्र मन्त्रालयहरू छन् र विभिन्न त्यहाँभित्र तपाईँको सचिवालयहरू छन्। त्यो काम सचिवालयहरूलाई छोडिदिने र सचिवालयहरूलाई चुस्त दुरुस्त बनाउनको लागि कसरी के गर्नुपर्छ त्योतिर ध्यान दिने र देशको उन्नति, प्रगति, विकास कसरी हुन्छ, हामीले प्राकृतिक स्रोतलाई कसरी परिचालन गर्ने, तत्काल उत्पादन गरेका स्रोतहरूलाई कसरी तपाईँको नयाँ गुड्समा परिवर्तन गर्ने, विश्व बजारको माग अनुसार हामीले कस्ता कस्ता चिजहरू उत्पादन गर्ने र त्यसमा निरन्तरता हामी कसरी दिने, त्यसलाई डेभलप कसरी गर्ने, यस्ता कुराहरूमा हामीले विशेष ध्यान दिनुपर्छ। हामी भारतमा हेर्न सक्छौँ, सानो सानो चिजबाट तपाईँको ठुलो ठुलो विकास गरेको छ। त्यहाँ एकजना मन्त्री हुनुहुन्छ, उहाँ यता नागपुरतिरको विधायक पनि हुनुहुन्छ र उहाँले सानो सानो रोडहरूको काम, ऊर्जाको काम अनि यातायातको कामबाट एउटा ठुलो रिजल्ट दिनुभएको छ। त्यस्तै हामीले चाइनामा हेर्न सक्छौँ, साधारण किसानहरूले हेलिकप्टर किनेर चढ्न सकेको अवस्था चाइनामा छ। त यो हिसाबले हामीसँग खेर गएका वस्तुहरू सदुपयोग गरौँ, त्यसलाई हामी एउटा ठुलो एउटा संसाधनको हिसाबले त्यसलाई प्रयोग गरौँ र त्यो चिजलाई तपाईँको व्यवस्थित गरेर हामीले स्वरोजगार अभियान सञ्चालन गरौँ, अर्ग्यानिक कृषि पद्धति सञ्चालन गरौँ। त्यस्तै हामीले त्यसलाई औद्योगिकरण गरेर एउटा ऊर्जाको रूपमा हामी विकास गरौँ। यस्ता कुराहरूमा हामीले समय, पैसा र हाम्रो क्षमतालाई लगानी गर्नुपर्ने अवस्था छ। र महावीर पुन जो एउटा टेक्नोलोजीमा पोख्त व्यक्ति हुनुहुन्छ, उहाँले पनि आफ्नो क्षमतालाई एउटा सीमितमा राख्नु भएन र त्यस्ता क्षमतावान मान्छेहरूलाई अगाडि सारेर देशको विकासतिर अगाडि बढ्न एकदमै आवश्यक छ। त यिनै कुराहरू मैले यहाँहरूसँग राखेँ र यो भिडियोलाई बढीभन्दा बढी सेयर गरिदिनु होला, ताकि यो भिडियो आउने सरकार र अहिले वर्तमान सरकार र हाम्रा सबै नेताजीहरूमा पुगोस्। र अर्को कुरा म के भन्न चाहन्छु भने सबैले एक हुन आवश्यक छ र एक हुनको लागि हामीले राज संस्थालाई पनि तपाईँको अपेक्षा गर्नु हुँदैन। राज संस्थाको पनि धेरै ठुलो योगदान रहन सक्छ। हामीले धेरै समस्याका कुराहरू राजासँग पनि बसेर गर्न मिल्छ। त्यस्तै हामीले अन्य नेताहरूलाई पनि हामीले अपेक्षा नगरौँ र अन्य नेताहरूको पनि सरसल्लाह लिउँ। तर सबैले पहिले जसरी एउटा आफ्नो लागि काम गरियो, आफ्ना परिवारका लागि काम गरियो, आफ्नो पार्टीका लागि मात्रै काम गरियो, तर देशको लागि गर्नुपर्ने दायित्वमा हामीले त्यो जुन जिम्मेवारी निभाउनु पर्ने हो निभाउन सकिन्न, त्यसलाई हामीले तपाईँको एकदमै बिर्स्यौँ र अब सबैसँग सद्भावका साथ हामी जोडिने काम गरौँ र एकले अर्कासँग कुरा गर्ने गरौँ, एकदमै राम्रो कुशल इन्भाइरोमेन्टमा कुरा गरौँ। र भनिन्छ एउटा देश फुटे गभार लुटे, यो एकदमै राम्रो होइन। र जब हामी एकजुट भएर कुनै पनि कुरामा चिन्तन गर्छौँ भने यहाँहरूले विश्वास गर्नुहोस् र यो कुरोमा एकदमै आफ्नो सोचलाई परिवर्तन गर्नुहोस् र कसैसँग हामीले डराउने काम छैन। हामी एकजुट भएर हाम्रो देशको विकास हाम्रो यहाँको मौलिकताका आधारमा, यहाँको वस्तुस्थितिका आधारमा गर्न अत्यन्त आवश्यक छ। सबैजना यसैमा जुटौँ र यसरी अगाडि बढौँ भन्ने शुभकामना मैले यहाँहरूसँग व्यक्त गरेँ। र आउने समयमा केही सल्लाह सुझावहरू म यसरी फेसबुक मार्फत दिने काम गर्छु र यो सल्लाहहरू कसैले पनि लिनुहुन्छ भन्ने पनि आशा व्यक्त गर्दछु। हवस्, thank you, धन्यवाद। सबैमा नमस्कार। जय होस्, जय देश, जय मातृभूमि।